सारी ताकत से मजबूत सारा पुलिसहरू सुन।
जन्माइन् आमाले उसलाई।
माको वीर, यो देशको शिर।
42 सेकेन्ड, केवल 42 सेकेन्डको एउटा टिजरले नेपालमा मात्र होइन सम्पूर्ण विश्व छाएको छ। एउटा यस्तो भूचाल जसले नेपाली फिल्म इन्डस्ट्रीलाई पुरै हल्लाइरहेको छ। यो सामान्य कुरा होइन। हिजोको दिनमा जसलाई फ्लपको ट्याग लगाएर हिँडाइन्थ्यो, आज त्यो कलाकारलाई हेर्न लाखौं आँखा तिर्काएका छन्, किनभने उनी आइरहेका छन् बलिदान लिएर। यो केवल फिल्म होइन, यो एउटा चेतना हो, यो एउटा आन्दोलन हो, यो हो नेपाली सिनेमाको पुनर्जागरण। जब बलिदानको टिजर रिलिज भयो तब नेपाली फिल्म इन्डस्ट्रीको इतिहासमा केही फरक अनुभव गरियो। आम दर्शकले पहिलो पटक महसुस गरे अब नेपाली फिल्मले लौ त अब त बनेछ भन्न सक्ने स्टारमा पुगेको छ। यो केवल कथा होइन, यो सन्देश हो। यो टिजर हेरेर मात्र दर्शकले गोसेबुम्स पाएको अनुभव गरिरहेको छन्। अहिलेसम्मको कुनै पनि फिल्मको टिजरले यस्तो भावनात्मक ऊर्जा दिन सकेको छैन, तर बलिदानले गर्यो। त्यसैले त अब एकमात्र नाम सुनिन्छ समीर भट्ट। यो समय हो समीर भट्टको, यो युग हो नेपाली नम्बर 1 हिरोको। कसैले कल्पना गरेका थिएनन् एउटा पोस्टर र 42 सेकेन्डको टिजरले मात्र यति ठुलो इम्प्याक्ट पार्न सक्छ भनेर, तर उनले गरिदिए, प्रमाणित गरिदिए। फेसबुक होस्, टिकटक होस्, युट्युब होस्, कहाँ छैन बलिदानको चर्चा। जता जाउँ त्यही क्रेज। ट्रेलर त आउन बाँकी छ, फिल्म लाग्न अझै समय छ, तर हाइप त यति छ कि जसले कान्तिपथदेखि काठमाडौँ एयरपोर्ट सम्म बलिदानको मात्र नाम लिएको छ। विदेशमा बस्ने नेपाली दर्शकले त आँखा रसाउँदै भने अब बल्ल हामी गर्व गर्न सक्छौँ हाम्रो फिल्ममा। बलिदानको यही छ शक्ति, देशभित्र मात्र होइन देश बाहिर रहेका नेपालीहरूको मुटु जित्ने क्षमता। अब प्रश्न उठ्छ, किन अरू फिल्मले यति हाइप बनाउन सक्दैनन्? किन अरू हिरोको चर्चा बन्द भएको हो? किन बलिदान मात्र? उत्तर एकदमै सरल छ। कसैले दर्शकको मन बुझेनन्, कसैले कथा र भावनासँग मिलेको इम्प्याक्ट दिन सकेनन्, तर बलिदान त्यो सबैको मिश्रण हो, फुल प्याकेज हो, कला, कथा, कर्मचार र क्यारेक्टरको। अबको दिनमा नेपाली फिल्ममा जब कुनै हिरोको चर्चा हुनेछ, त्यसको सुरुवात समीर भट्टबाट हुनेछ। जब बलिदानले बनाउने छ इतिहास, अब बनाउने छ त्यो इतिहास, अब बनाउने छ त्यो सपना जुन हामीले वर्षौं देखेका थियौं। अब फिल्म हलहरूमा हाउसफुलको बोर्ड ताकिनेछ बलिदानको नाममा। तयार हुनुहोस्, नेपालका सिने इतिहासमा बलिदान लागेको छ। यो केवल टिजर हो, ट्रेलर आउँदा देश हल्लिन्छ र फिल्म आउँछ। बलिदान बन्ने छ नेपाली सिनेमा इतिहासको गेम चेन्जर। बलिदान केवल फिल्म होइन, बलिदान हो नेपाली सिने इतिहासको पुनर्जन्म। यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।